यसमा चाहिँ भनेपछि सुन धातु पाइन्छ।
पाइन्छ।
जस्तै अरूमा फलाम फाइबरहरू पाउँछ, यसमा चाहिँ सुन धातु पाइन्छ।
तपाईँले जस्तै हामीहरू मानेहरू खान्छौँ होइन, मानेको गाभाहरू खान्छ, त्यसबाट आइरन पाइन्छ कि पाइँदैन?
हजुर।
आइरन भनेको फलाम धातु होइन, तर यसमा चाहिँ सुन धातु, यही मात्र वनस्पति हो एउटा बेथुकी साग।
फलाम धातु।
यसमा चाहिँ सुन धातु पाइन्छ। आज चाहिँ भाइलाई विशेष रूपले यो चाहिँ बेथुकी साग हो। यो म्याचुर पनि भइसकेछ भाइ, प्रायः जस्तो यो साग खाने समय त टरी पनि सकेछ, यो बीज लाग्न आँटेछ। यो बेथुकी साग चाहिँ किन खानुपर्छ भन्ने चाहिँ विशेष रूपले यसमा कुनै पनि वनस्पतिमा विभिन्न प्रकारको भिटामिनहरू पाइन्छ, मिनरल्सहरू पाइन्छ होइन। तर यो बेथुकी सागमा चाहिँ अब मान्छेलाई शरीरलाई थुप्रै प्रकारको चाहिँ भिटामिन चाहियो नि त, आइरनहरू चाहियो होइन। यसमा चाहिँ त्यो धातु हुन्छ कि जुन धातु चाहिँ मान्छेले हतपत पाउँदैन वनस्पतिमा, यसमा चाहिँ सुन धातु हुन्छ। र यो चाहिँ शरीरलाई चाहिँ मान्छेले मर्नु आँट्दाखेरि चाहिँ सुनपानी खुवाइदिन्छ खुवाइँदैन, वार्की पात भन्छ नि, त्यति बेला त सुनपानी खुवाइदिन्छ। तर सुनपानी चाहिँ दैनिक जीवनमा खाइरहनुपर्छ। किन खानुपर्छ भन्ने कुरा चाहिँ शरीरमा, मान्छेको शरीरमा चाहिने पदार्थ सुन पनि हो, तत्त्व, त्यो खानुपर्ने। र त्यो चिज खाइरह्यो भने चाहिँ मान्छेको शरीरमा नसाहरू, जो नसा हुन्छ नि, नसाहरू सही बस्छ। नसाको सम्बन्धित बिमार थुप्रै प्रकारको हुन्छ मान्छेलाई, त्यसको लागि विशेष रूपले र शक्तिवर्धक, भित्र एनर्जी, एक्स्ट्रा एनर्जी भन्छ नि, त्यो यो चिज चाहिँ त्यसमा पाइन्छ।
यसमा चाहिँ भनेपछि सुन धातु पाइन्छ।
पाइन्छ।
जस्तै अरूमा फलाम फाइबरहरू पाउँछ, यसमा चाहिँ सुन धातु पाइन्छ।
तपाईँले जस्तै हामीहरू मानेहरू खान्छौँ होइन, मानेको गाभाहरू खान्छ, त्यसबाट आइरन पाइन्छ कि पाइँदैन?
हजुर।
आइरन भनेको फलाम धातु होइन, तर यसमा चाहिँ सुन धातु, यही मात्र वनस्पति हो एउटा बेथुकी साग।
फलाम धातु।
यसमा चाहिँ सुन धातु पाइन्छ। र प्लस भएन यो तपाईँले तरकारीको रूपमा सेवन गरिरहनु भयो भने क्याल्सियम पनि हो, हड्डीखुट्टी पनि मजबुत हुन्छ। र यो वनस्पतिमा मात्रै सुन धातु पाइन्छ। यसलाई चाहिँ हामी बेथुकी,
बेथुकी साग।
यसको साग, तर यो साग खाने समय बितेर गइसकेछ, यो म्याचुर भएर चाहिँ यो तपाईँको बीज लाग्न आँटेको।
लाग्न आँटेछ। भने स्वास्थ्यको लागि एकदमै राम्रो यो।
यसको चाहिँ कसरी तपाईँले पहिचान गर्न सकिन्छ? यो एक प्रकारको गनाउँछ, फस्सै गनाउँछ है। यो चाहिँ तपाईँले यसो गर्दा चाहिँ चिप्लो चिप्लो पाउडर लाउँछ कि लाउँदैन, त्यस्तै प्रकारको हुन्छ यो। यस्तो प्रकारको हुन्छ। यो प्लान्ट चाहिँ यसरी, र प्लान्ट पनि वनस्पति पनि हातले यसो टच गर्दा पनि अनुभव हुन्छ कि यो चाहिँ यो वनस्पति हो भनेर अनुमान गर्न सकिन्छ। र यो एक प्रकारको गनाउँछ भने स्मेल हुन्छ। यो पकाउने विधि त प्रायः यो सेवन गर्ने मान्छे, तरकारी पकाउने मान्छेलाई थाहा छ होला, यसमा चाहिँ भक्कु मसला लाउनु पर्दैन।
अच्छा।
एक प्रकारको मुलायम पाक्छ। तर कोही कोही मन पराउनेले मात्रै खान्छ है भाइ, तर खानुपर्छ, त्यो चिज पनि दबाई हो। र यो वनस्पतिबाट मात्र हामीले सुन धातु पाइन्छ। धन्यवाद।
धन्यवाद।